मलाई गोली चाहिँ खासमा छातीमा लागेको थियो, फ्रन्ट लाइनमा हुँदा, पार्लियामेन्टमा हुँदा।
यही देशको सीमाभित्र मैले जन्म लिएँ, गोर्खालीको सन्तान भनी गर्व गरेको थिएँ।
उहाँ पनि हुनुहुन्छ रोशन, उहाँको कानबाटै मैले चारवटा हस्पिटल फेरेँ, हामीलाई भेट्न कोही पनि आएन। एउटा महानगरपालिका आएको थियो, दुईवटा पुलिस, के कसो छ खानापिना के कस्तो छ सुविधा सोध्नुभयो अनि उहाँ जानुभयो, त्यति हो सोधेको नाममा। म पहिला गोली लाग्ने बित्तिकै एभरेस्ट हस्पिटल गएँ। फ्रन्ट लाइनमा हुँदाखेरि मलाई ठ्याक्क पुलिसले गन ताकिरहेको थियो, पार्लियामेन्टको भित्रबाट बसेर सिधै यस्तो गरिरहेको थियो। अनि म जस्ट के गर्नु पऱ्यो भन्दाखेरि म फ्रन्ट लाइनमा छु, मलाई गोली लाग्नेवाला छ, म अब हटिनँ भने चाहिँ मलाई स्योर गोली लाग्छ र म यहाँ ढल्छु भने ठ्याक्क यस्तो गर्दाखेरि स्वाट्टै गोली लाग्यो मलाई। अनि त्यसपछि म अब गोली लगाएर म हस्पिटल जानुपर्छ,
तपाईँ छेडेकै हो कि गोलीले कि बाहिर मात्रै थियो?
स्वाट्टै भित्र गयो। त्यसपछि यस्तो ढल्किँदाखेरि खासै इम्प्याक्ट गर्न चाहिँ सकेन क्या, नत्र चाहिँ छेडेर जान्थ्यो। हल्का यस्तो साइड भइदिने बित्तिकै त्यो गोलीको इम्प्याक्ट चाहिँ धेरै कम भइदियो क्या। छैन, चित्त बुझ्दो छैन, किनकि हामीसँग सरसल्लाह गरेको भए त चित्त बुझ्थ्यो नि, आफ्नै मनमर्जीले हालेर त हुन्छ, हुँदैन नि। जेनजी असली घाइते हुने अरू, गोली खाने अरू, अनि अर्काको नाम हाल्ने हो यसरी, त्यो अरूलाई नसोधिकन हाल्न त पाइँदैन नि त। अरू मान्छेको नाम लिन मन लाग्दैन खासै है, प्लिज यो कुरामा चाहिँ नकोटाउनु होला। तर म के भन्छु भन्दाखेरि उहाँ एनजिओको हैसियतले आउनुभएको थियो, एउटा भोलिन्टियरिङको हिसाबले आउनुभएको थियो। यहाँ रियलमा प्रोटेस्ट भन्दा पनि स्टुडेन्ट ग्यादरिङ भनेर गइरहेको थियो कि हामी, न कि प्रोटेस्ट। यो न्यारेसन वर्ल्ड नेपालभरि चलेको थियो कि हामी स्टुडेन्ट ग्यादरिङ गर्छौँ न कि प्रोटेस्ट गर्छौँ। हो, यो न्यारेसनको हिसाबले चलिरहेको मान्छेलाई हामीलाई डिएको पर्मिट नै चाहिँदैन थियो, डिएको पर्मिट आवश्यकता थिएन। सो डिएको पर्मिट आवश्यकता नभएपछि त्यो स्टुडेन्ट ग्यादरिङमा अब जोसुकै आओस्, एनजिओ आओस् या जेसुकै आओस्, अब तिनीहरू आए नि नआए नि फरक केही पर्नेवाला थिएन, त्यो जसरी पनि चल्नेवालै थियो। तर यहाँ घुसपेटीहरू आइदिए, जुन त्यो नहुनुपर्ने थियो त्यो कामहरू गरिदिए। मैले आफ्नो सोसियल मिडियामा पहिल्यै प्रोटेस्ट हुनुभन्दा अगाडि नै, ग्यादरिङ हुनुभन्दा अगाडि नै हालेको छु कसरी हामी यो ग्यादरिङलाई सक्सेसफुल गर्न सक्छौँ, कसरी हामी यो ग्यादरिङ गर्छौँ। तर बिचमा अनैतिक अदृश्य शक्तिहरू आएर अब हमला गर्ने, यताउति पुलिसहरूलाई तोडफोड गर्ने, पुलिसहरूको सम्पत्ति, राष्ट्रिय सम्पत्ति तोडफोड गर्ने गरियो। त्यसले गर्दाखेरि चाहिँ अझै बल्झियो कि। मैले शहीद भनेर फेरि यो जेन्जीलाई मात्र गर्न चाहदिनँ है, जति पनि त्यहाँ हाम्रो प्रहरी जवानहरू छन् नि होइन, तिनीहरू पनि देशको शहीद हो है। म त्यो कुरा चाहिँ घोषणा भन्न चाहन्छु है, किन भन्दाखेरि देशको लागि काम गर्ने पुलिसहरू, प्रहरी जवानहरू, प्रशासन निकायहरू पनि छन्। तिनीहरू जति पनि गोली लागे के भयो, उहाँहरूको अब हत्या भयो या जेसुकै भयो, उहाँलाई पनि शहीद घोषणा गर्नुपर्छ र शहीदमा उहाँलाई पनि सम्मेलन गराउनुपर्छ, not only Gen Z. So I said शहीद परिवारहरूलाई, किनकि पुलिसहरू पनि शहीद नै हुन् जो देशको लागि शहीद भए उनीहरू आन्दोलनमा। साथै म जस्तो सरकारद्वारा ताकी ताकी गोली हानेर घाइते भएका सम्पूर्ण साथीहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। साथै अहिलेको विषम परिस्थितिमा देशमा घटेको उच्छृङ्खल घटनाको म घोर विरोध गर्दै यस तहको बदमासी गरेको राज्यको सम्पत्ति नष्ट गर्ने र नेपाली उद्योगी व्यवसायीलाई हतोत्साही गराउने कार्य नै गर्ने कार्यलाई अहिले बनेको सरकारले कडाभन्दा कडा कारबाही गरोस्। जेन्जीहरूको माग यस प्रकार रहेको छ। 1, सांसद भङ्ग हुनैपर्छ, भइसक्यो जुन अब। 2, मौजदा सांसददेखि बाहिर स्वतन्त्र व्यक्तिबाट राष्ट्रियको सहमतिको अन्तरिम सरकार गठन गरिनुपर्छ। 3, हालको लागि सरकार गठन गर्ने धारालाई निलम्बन गरियोस्। 4, वार्ता लाइभ गरियोस्। 5, वार्तामा कानुनी सल्लाहको लागि समन्वयको लागि विज्ञ वकिलहरू समावेश गराउनुपर्छ। 6, युवा पुस्ता जेन्जीलाई 40% निष्कलङ्क विज्ञहरूबाट 60% सरकारमा सहभागी नभए हाम्रो यो सरकार मान्य हुँदैन। 7, शहीद परिवारलाई रु 50 लाख र घाइते परिवारलाई 25 लाख सहयोग हुनैपर्छ। सङ्घीयता खारेज हुनुपर्छ, संविधान पुनर्लेखन हुनुपर्छ, प्रदेश सरकार खारेज गर्नुपर्छ, स्थानीय निकायलाई घटाउने, 753 नगरपालिकालाई घटाएर 500 बनाउने, प्रत्यक्ष जनताबाट निर्वाचित एउटा प्रधानमन्त्री, 2046 सालदेखिको नेता तथा कर्मचारीको सम्पत्ति छानबिन गरी कानुनी कारवाही साथै सम्पत्ति राष्ट्रियकरण गर्ने, आन्दोलनको क्रममा राष्ट्रिय सम्पत्ति क्षति गर्नेलाई खोजी खोजी कारवाही, अनि आखिरमा अब आइन्दा आउने सरकारले भ्रष्टाचारीहरूलाई फाँसीको व्यवस्था गर्ने। हाम्रो देशमा यो माग जुन छ नि, यो रिभोल्युसन आएपछि गरेको माग हो नि त होइन। पछाडि पार्लियामेन्टबाट आउँदै थियो, अगाडि फ्रन्ट लाइनमा बसेर सबैलाई बस बस सबैजना हल्ला नगर, ढुङ्गा मुढा नहान, हामी बसेरै बरु शान्तले एकछिन प्रोटेस्ट गरौँ, शान्त हुन्छ माहौल भनेर गरिरहेको थिएँ। त्यही बेला म अगाडि जाँदा जाँदै ठ्याक्कै कस्तो रेन्ज थियो भन्दाखेरि गेट एउटा थियो, यहीँ अलि नजिकै गेट थियो, त्यो पछाडिको पार्लियामेन्टको गेट भित्रबाट पुलिसले गन दाग्यो। म चाहिँ रोडको बिचमा थिएँ कि, बिचको लेनको बिचमै भनौँ न, त्यहाँ थिएँ। त्यसपछि ठ्याक्कै भित्रबाट टार्गेट गर्ने बित्तिकै सुट गरेको। अलिक डिस्टेन्स चाहिँ जस यहाँदेखि अब त्यही पछाडिसम्मै थियो भनौँ न, त्यस्तो डिस्टेन्स थियो। अब हामी पनि अब सबै जेन्जीहरूलाई चाहिँ अब भेटेर उहाँसँगै सल्लाह गर्नुपर्ने छ, सबै जेन्जीहरूसँग कुरा गर्नुपर्छ, नत्र यो आफैले डिसिजन लियो भने यो अझै मतभेद बढ्नेवाला छ के। त्यसैले
यो कसरी जेनजेडहरूलाई भेट्ने अथवा उहाँहरूलाई के आह्वान गर्न चाहनुहुन्छ?
भेट्ने अब म आह्वान चाहिँ के गर्छु भन्दाखेरि अहिलेलाई सल्लाह अब मैले सल्लाहकारसँगै सोध्नुपर्छ यस्तो कुराहरूको लागि। ल अब तिमी भन न यसको बारेमा।
अहिले यहाँ पत्रकार सरले राम्रो प्रश्न गर्नुभयो। अहिले हाम्रो विशेष कुरा भनेको अहिले यो अन्तरिम सरकारमा हाम्रो पहिलो कुरा भनेको के हो भने हामी यो सरकारले सकेसम्म कसरी सफलतापूर्वक हामी गरेर उपनिर्वाचनमा गएर हामी देशलाई एउटा निकास दिने भन्ने ठुलो कुरा हो। त्यसो हुँदाखेरि म जेनजी पुस्ता साथीहरूलाई जो घाइते हुनुहुन्छ, जो मृतक साथीहरू हुनुहुन्छ, आउनुहोस् तपाईँ हामी सँगै हातमेलो गरौँ, यो विषयमा गम्भीरतापूर्वक छलफल गरौँ।